बाख्रा 6-7 माउ मात्रै छ, यसो बोका पछि।
6-7 माउ।
हजुर
यी कुन जातका हुनु? दारी त निकै लामो लामो छ त।
यो होइन, यो ऊ के अरे ठेम्बरहरू,
ठेमर। लु उल्टो भएछ नि त काका, मान्छेलाई चाहिँ दारी छैन, बाख्रालाई चाहिँ टन्नै दारी आछ।
ब्रोइलर होइन। हजुर त्यो मेरो त टाँसिदिएको गुरु,
निकालेर तानेर
तानेर अनि छ्यापै गाँसिदिएको नि। आज दसैँ गए, अब तिहार आए, अब तिहारमा मजाले अब तङ्बा खानु पर्यो, बङ्गुरको मासु खाने, कुखुराको खसी खाइँदैन अब, रैले पाल्नु त पालिन्छ, के गर्नु।
अब रमाइलो गर्ने हो। कति वर्ष हुनुभयो काका?
म अहिले अब 19 साले अरे 63 वर्ष पुगिसक्यो।
अह, कडा हुनुहुन्छ त हो नि, रातो पिरो हुनुहुन्छ त।
होइन होइन नि, कहिले कहिले जाँड खाएको, रक्सी खाएको, रम खाएको बेला त रातो पिरो हिँड्छ।
रक्सी खाइसक्नुभयो?
खाइसकेको
के को रक्सी खानुभयो?
कोदोको इस्यम
यहाँ हेर्नु ल, पारीको बाटो चाहिँ यो बाटोमा अब बाइक लानुपर्ने कसरी हो, त्यहाँबाट त ल्याइयो। सातो गइरहेछ है, सातो गइरहेछ। यो बाटोमा हिँडियो आज। यो मेरो लागि चाहिँ अत्यन्तै रोमाञ्चक यात्रा। अब हेरौँ कसरी पुर्याइन्छ बाइक। हेलो साथीहरू, ए म चाहिँ यहाँसम्म आएँ होइन, हो त्यो पर पुल चढेर आएँ। अब यहाँदेखि उँभो लानुपर्ने कसरी हो, सातो गइरहेछ, हेरौँ कस्तो हुन्छ। यस्तै छ है जिन्दगी। नमस्ते नमस्ते, म माझा घरे। आज चाहिँ म यो फालेलुङ जाँदै थिएँ। फालेलुङ तिन सिमाना भन्ने ठाउँमा जाँदाखेरि चाहिँ यहाँ फालेलुङ साथमा एकजना काकासँग मेरो भेट भयो। काका चाहिँ यो पछाडि मेरो पछाडि देख्नु भएको छ नि, गोरु बाख्रा अनि यसरी पाल्नु हुँदो रहेछ। अब बाटोमा आउँदा आउँदै काकासँग भेट भएपछि यसो गफ पनि हानिहालौँ नि त भनेर काकासँग आज गफ गर्ने विचार गरेँ। अब काकासँग म यसो गफसफ गर्छु, यो ठाउँ कता कता पर्छ त्यो पनि काकासँग देखाइमाग्छु है त। तपाईँहरू यो कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ, माया गरिदिनु होला है हाम्रो भिडियोलाई पनि। अनि यसले मलाई बजाउँदैन काका?
बजाउँदैन बजाउँदैन।
बजाउँदैन? हाउ भएको छ है काका, सेवारो काका, सेवारो
स्याहार स्याहार स्याहार।
काका। हजुरको हजुर हजुर काका, हजुरको परिचय दिनुहोस् न,
नमस्कार है गुरुजी। परिचय एकु एकु के अरे चाबोटे जेठा, एकु बस्ने चाबोटे जेठा राई।
नाम के हो काका? हजुर के जेठा? चाबटे जेठा। यो ठाउँको नाम के हो काका?
एकु, यो ठाउँको नाम थोकपन, थोकपन।
थोकपन। तपाईँ घर चाहिँ कहाँनिर?
यही एकु 7 नम्बर पर्छ।
7 नम्बर पर्छ।
वडा अध्यक्षको घर छेउमा।
ए अनि वस्तु बाख्रा लिएर हिँड्नुभयो?
हजुर वस्तु लिएर अरू बाख्रा धेर छैन, 15-16वटा, अनि गोरु 6वटा।
कति छ काका? गाई पाल्दा पो दुध आउँथ्यो त।
गाई छ, गाई छ, डायरीमा छ
ए कतिवटा छ गाई चाहिँ?
गाई, 5-6वटा छ दुना।
6वटा छ। ए अनि तपाईँ यो चराउन हिँड्नु भएको छ, यसरी चराएरै गर्नुहुन्छ?
चराउनु यसो घुमाउनु। हजुर अब धुना जति त अब घरमा अब राख्नै पर्यो, हिँड्दैन। अनि यसो चराउने जति यसो गोरुहरू यसो बाख्राहरू चराउँदै गरेको, खसी बाख्रोहरू।
खसी बाख्रा चराउँदै गर्नुभएको।
हजुर
ए यो तपाईँको घरको।
हजुर
अनि यो गोरु नै गोरु चाहिँ किन पाल्नुभयो काका?
हजुर अब के गर्नु, यसो पाल्नु पर्यो, जोती खानु पर्यो नि भोलि पर्सि यसो।
जोत्नलाई पाल्नुभएको हो?
हजुर
ए के बिक्री वितरण गर्न पाल्नुभएको हो कि?
बिक्री वितरण होइन, यसरी जोत्नु लागि, पछाडि खेती खानु लागि।
ए जोत्नलाई।
हजुर म अहिले अब 19 साले अरे 63 वर्ष पुगिसक्यो।
कति वर्ष हुनुभयो काका? अह, कडा हुनुहुन्छ त हो नि, रातो पिरो हुनुहुन्छ त।
होइन होइन नि, कहिले कहिले जाँड खाएको, रक्सी खाएको, रम खाएको बेला त रातो पिरो हिँड्छ।
रक्सी खाइसक्नुभयो?
खाइसकेको
के को रक्सी खानुभयो?
कोदोको इस्यम प्युर जति यहाँ बालै बाला फलिराखेको छ, धान फलिराखेको छन्।
प्योर कोदो फल्छ यता? यो ए यता मासतिर कोदो, यो तपाईँकै हो खेती?
हजुर बारी होइन, यो अरूको भए पनि अब आफ्नो भन्नु पर्यो।
बारी तपाईँकै हो? कोदो पाइन्छ।
कोदो जति फेर रोटो खानु पर्यो।
यस्तै चल्दैछ।
चल्दैछ। अब दसैँ गए, अब तिहार आए, अब तिहारमा मजाले अब तङ्बा खानु पर्यो, बङ्गुरको मासु खाने, कुखुराको खसी खाइँदैन अब, रैले पाल्नु त पालिन्छ, के गर्नु अब।
अब रमाइलो गर्ने हो। राई हो तपाईँ?
हजुर
ए अनि खसी चाहिँ पटक्कै खानुहुन्न?
हुँदैन।
अनि खसी खानु हुँदैन, अनि फेरि बाख्रा चाहिँ पालिरहनु भएको छ त?
बाख्रो चाहिँ यसो मान्छे पर छेको छेको
अनि बाख्रा चाहिँ पाल्नु चाहिँ हुन्छ,
पाल्नु चाहिँ यसो अलग्गै खोरमा। अब केसेम्बेमा बेच्नु पऱ्यो नि, पैसा चाहियो।
पैसो चाहिँ चाहियो।
सस्तो मस्तो।
ए मजाको हुनुहुँदो रहेछ हौ काका।
अनि अब के गर्नु, अब खानु नभएपछि।
काका नि यो ठाउँ नि यता मलाई देखाइदिनु त, यो पर कुन गाउँ हो काका?
हजुर,
उ त्यो के हो यो?
यो मछेबुङ इलाका, ए पल्लो ऊ के अरे थोकेपुङ, यो ए थोकेपुङ यता भयो, यो ऊ के अरे एकटेन, त्यही हो एकटेन।
यो थोकेपोङ पल्लो 13 भने यही हो क्या?
अनि ऊ त्यो पल्लो खुवा, खुवा पल्लो चाहिँ त्यो खल्सादेखि उता।
ए खुङ्गा परको। ए अनि यो चाहिँ के हो काका? यो इलाका भएको यहाँ पर इलाका रहेछ नि सेतो घर ठुलो, त्यो चाहिँ कुन ठाउँ अरे काका?
हजुर, यो मछेबुङ हो, मछेबुङ।
मछेबुङ। भनेपछि यो कुन गाउँपालिका?
यो हाम्रो यो साथै पर्छ नि यो थोकेपुङ,
भनेपछि फालेलुङ हो?
फालेलुङै हो।
ल फालेलुङको काकासँग झ्यापै बाटामा भेट भयो।
हजुर।
अनि कति हुनुहुन्छ हौ काका घर परिवार चाहिँ?
घर परिवार छ नि 10-12 जना।
10-12 जना। को को हुनुहुन्छ?
अब नाता नातिनीहरू छ, अब छोरोहरू छ, छोरीहरू सबै घरको आमैहरू, अब यसो छोरा बुहारीहरू, नाता नातिनीहरू।
सबैजना हुनुहुन्छ। माउ कति छन् हौ काका यहाँ?
माउ बाख्रो 6-7 माउ मात्रै छ यसो बोका पछि।
6-7 माउ।
हजुर,
ए कुन जातका हुनु? दारी त निकै लामो लामो छ त।
यो होइन, यो ऊ के अरे ठेम्बरहरू,
ठेमर। लु उल्टो भएछ नि त काका, मान्छेलाई चाहिँ दारी छैन, बाख्रालाई चाहिँ टन्नै दारी आएको छ।
ब्रोइलर होइन। हजुर, त्यो मेरो त टाँसिदिएको गुरु।
निकालेर तानेर
तानेर अनि छ्यापै गाँसिदिएको नि। आजभोलि अनि धनी किसिम गर्दैन अनि
अनि यिनीहरूलाई घाँस दिनुभयो।
गाँसिदिएको।
अनि बाख्रा पाठा कति बेच्नुहुन्छ हौ काका वर्षमा?
वर्षमा अलिअलि यसो कहिले कहिले, तर आधी सर मरिजान्छ अलिअलि यसो आठो पाँच जडक्सी खाने बेच्नु पऱ्यो नि, यसो सम्झे पालेर मात्रै भएन, बेसी राखेर मात्रै पनि भएन।
हजुर हजुर।
गुरु
यसो अब कति खसी बेच्नुभयो यसपालि दसैँमा?
खसी 3टा जस्तो बेचियो अलिअलि।
3टा जस्तो बेच्यो। अनि गाईले दुध कति दिन्छ हौ काका? कति छ अहिले?
गाईको दुध त्यही अब घरको त 10-12 लिटर जस्तो छ, यसो गाउँले ल्याउँछ डायरीमा।
ए डायरी पनि छ तपाईँकोमा?
डायरी छ
ए कति दुध भेला हुन्छ डायरीमा?
त्यहाँ 100, 110, 105सम्म हुन्छ छोरोले।
कसले बनाउनुहुन्छ अनि? छोरोले बनाउनुहुन्छ?
हजुर,
ए भनेपछि बाउछोराको व्यापार अनि मजाको रहेछ नि।
होइन मजा होइन, सामने यसो उता यता यसो झाडाक्सी खाने, यसो रमबियार खाने, यसो गर्नु पऱ्यो नि। यसो नाता नातिनी यसो पाहुना पात आउँदा यसो टिको त लगाइदिनु चाहियो।
चाहियो नि होइन? अनि गेटी छ नि त काका हातमा, किन?
यो बाख्रालाई तर्साउने मात्रै, मार्ने होइन, तर्साउने।
ए बाख्राहरूलाई। अब यो चाहिँ बोकाहरू कि पाठीहरू काका यहाँ के के छ हौ?
यो पाठीहरू छ, कसै बोकाहरू खसीहरू छ, मसिनोहरू भर्खर बनाएको।
यो गोरु चाहिँ जोत्नै राख्नुभएको कि बेच्नु पछि अब? जोत्नु?
जोत्नु
अनि कति हल छ यहाँ अहिले? 3 हल?
3 हल छ, तर यो एक हल चाहिँ अरू यो भाइको, मेरो
ए सानो भाइको? ए 3 हल गोरु चट्ट बाख्रा।
बाख्रोहरू 15-16 छ।
अनि कति बजीदेखि चराउनुहुन्छ?
अहिले भर्खर छोडेको, भर्खर।
अहिले भर्खर छोड्नु भएको?
अब
ए त्यही भएर त बाख्रो अलि पेरुङ्गो पेरुङ्गो भएछ हौ भुँडी।
मतवाली नाथु जडक्सी खायो, सुत्यो, अनि उठ्यो, त्यहाँदेखि जब होस आयो त्यहाँदेखि अनि चरायो, आहो बित्यो।
ओहो काम बितेछ भनेर रमाइलो हुँदो रहेछ हौ काका, हँसिलो।
हो नि।
जन्मथलो यही हो काका?
हजुर, यो खल्सादेखि अलिक पर पर्छ।
ए यता पर छ, ऊ परतिर।
हजुर, पारी छ।
ए जन्मथलो यही ठाउँ।
यही ठाउँमा हो।
अनि यो बाटो कहिले बनायो काका यता?
हजुर,
यो बाटो चाहिँ कति सालमा बनायो यहाँ?
यो त अगाडि नै हो, 40 साल
2040 सालदेखि नै बाटो खुल्यो?
बाटो खोलिएको हो।
ए
उताबाट हाम्रोतिर पनि जान्छ, माथिबाट बासोटे ऊबाट उँधोवाडाबाट उँधो पनि झर्छ, यताबाट पनि आउँछ।
ए ए अनि काका यतातिर नि तपाईँहरूको ठाउँमा चाहिँ जस्तो अब यो मासतिरतिर कोदो लटरम्म देखिरहेछ यो मासतिर होइन, कोदो फलिरहेछ।
हजुर, हजुर,
अनि के के फल्छ काका यतातिर चाहिँ?
यतानिर रोपेको जति त सबै नै फल्छ, कोपी मुला यस्तो जस्तो बन्दाकोपी, फुलकोपी, टमाटर यस्तो यहाँनिर लिचीहरू फल्छन्, सुन्तला फल्छन्।
सबै थोक। ए तपाईँको पालिका भवन चाहिँ कहाँ हो काका?
पालिका अब यही पारी ऊ त्यो डाँडा सेतो टावर भएको।
ए ऊ त्यो माथिको सेतो हो परको? ए आहा, ऊ त्यसले छेलो त्यो परको पालिका तपाईँहरूको।
हजुर, त्यहाँ जानु पर्यो।
भनेपछि पालिका जाँदा त्यहाँ जानु पर्यो। कति घन्टा लाग्छ यहाँबाट हिँड्दै जाँदा तपाईँको घरबाट?
यहाँबाट हिँड्दै जाँदाखेरि 3 घन्टै लाग्छ नि, लाग्छ।
3 घन्टा लाग्छ है। देख्दा चाहिँ उति छ,
त्यहीँ छ तर खोल्सा अब झर्दा त्यहाँदेखि उकालो जाँदा गर्मी फेरि फाल्टो पारी, यताको गर्मीभन्दा पारीको गर्मी कडा हुन्छ।
जाँदा जाँदा जाँदा। अनि छोरालाई हौ केटा मलाई पालिका पुर्याउँदा हौ भन्नुहुन्न अनि?
होइन पुऱ्याउँछ नि, तर बाइकमा चढ्यो कन्डो जम्मै थेच्रिन्छ, के गर्नु।
बसेको र नबसेको एउटै।
एउटै घत्र घत्र चिउ होत्तै हिँड्छ।
बाख्राले पातीहरू मजाले खाँदो रहेछ नि।
अनि खान्छन्।
ए ल बाख्रा यी चाहिँ साना साना चाडा, अरू ठुल्ठुला।
ठुल्ठुलाहरू छ यहाँ मुनि मुनि।
जिन्दगी के रहेछ हौ काका, जिन्दगी के रहेछ हौ, के बुझ्नुभयो?
हजुर, जिन्दगीमा यस्तै होला नि, सुखो सुख त कहिले आउला र दुःखै दुःख होला, यस्तै गोठाला हुनु पर्यो, अब के गर्नु।
कति वर्षदेखि गोठालो हुँदै हुनुहुन्छ?
हजुर, भर्खर भर्खरै अब अलिक पहिले त अब बुढो बुढो थियो, अब अहिले भर्खरको भइएर यसो गोठाला अब तन्नेरी हिँड्दाखेरि।
कति वर्षको गोठालो भयो? तनेरी हुँदै हुनुहुन्छ। बिहे कति वर्षको उमेरमा गर्नुभयो नि?
हजुर, बिहे त 19 वर्षमै पो,
बिहे 19 वर्षमै।
19 वर्षमै गरिहालियो।
मागी बिहे कि चोरी बिहे?
हजुर, माघी माघी नै।
ए मागी नै।
अब के गर्नु, चोर्दाखेरि अगाडि त मार्थ्यो, अब रैती सुब्बाहरू थियो, कारबारीहरू थियो, कुटिहाल्ने, माग्यो भने सजिलो हुने। राँगो सुँगुर लगाएर जानु पऱ्यो नि पछाडि ढाकरमा बोकेर।
के लिएर जानुभयो माग्दा?
अरे राँगो लग्यो सुँगुर ढाकारमा डोकोमा,
ढाकरमा आफै बोकेर कि अरूलाई?
अरूलाई बोकाउनु पर्यो, अब बेहुलाउनु पर्यो नि अब।
कति टाढा ससुराल चाहिँ काका?
टाढै हो, पालिकादेखि पारी पर्छ, डल्लै पारिपट्टि पर्छ,
कुन ठाउँ? त्यो पालिकाभन्दा अर्कोपट्टि? निकै टाढै पर्छ।
टाढै नि।
अनि पढ्न चाहिँ पाउनुभयो कि पाउनु भएन?
पढ्नु खै त अगाडि बुढोपाकाहरूले पढाएन, चोर हुन्छ अरे फटा हुन्छ भनेर पढाएन, के गर्नु अब। यसो अक्षरसम्म चाहिँ अलिअलि यसो लेख्नेसम्म भइयो, छैन नि त्यहाँदेखि
यसो यसो भयो।
न उँधो न उँभो भइयो।
अनि तपाईँको त्यो माथि तिन भन्ज्याङ खोइ के के तिन सिमाना के के भन्दो रहेछ नि काका, त्यो कतापट्टि पर्छ हौ?
हजुर, तिन सिमाना त यसो पर्छ नि यता,
अब यो छेलिहाल्यो त्यसले होइन?
यो उता त्यो माथि त्यो भन्ज्याङ भएको उता पर्छ।
कति घन्टा लाग्छ तिन सिमाना जानु भएको छ?
तिन सिमाना गएको तर बाटो खराब पनि छ, तर समस्या पर्छ, समस्या छ तनाव।
समस्या छ है बाटो, तनाव।
बरु माथि चौरी महोत्सवतिर जाँदाखेरि अलिक सजिलो हुन्छ। मेरो बहिनी चौरी महोत्सवमै छ नि, चौरी पालेर बसेको छन्।
ए उतै हुनुहुन्छ? ए चौरी पाल्नु भएको छ? कति पाल्नु भएको छ?
चौरी पाले त्यो 22वटा छ भन्थ्यो, 22वटा, तर दुना 10वटा मात्रै छ भनेर भन्दै थियो।
अहिले 22वटा छ अरे। अनि त्यो दुधको के छुर्पीहरू बनाउनुहुन्छ आफै कि बेच्नुहुन्छ?
छुर्पी आफै बनाउँछ।
आफै बनाउनुहुन्छ? चौरी महोत्सव लाग्ने ठाउँमा?
लाग्ने ठाउँ उतापट्टि यहाँ हाम्रो दिल्ली सहर भन्छ, उतापट्टि त्यो टुरिस्टहरू बस्ने ठाउँ छ, त्यसको अलि यतापट्टि चाहिँ अब त्यो छुर्पी बनाउँछ।
हजुर। ए छुर्पी बनाउने ठाउँहरू छ।
त्यही छ, परतिर परतिर छ नि, वरपर।
ए भनेपछि काका पनि यति तगडा हुनुभएको त लेकमा बसेर चौरीको घिउ खाएर हो कि क्या हो?
होइन, लेकमा बसिएन।
यो पनि त यतिको माथि नै हो नि त काका, झापा मोरङ सुनसरी भन्दा त
तिनीहरूभन्दा त धेरै धेरै राम्रो नि हो त्यस्तो हावापानी चाहिँ।
लेखै हो नि। होइन यहाँको खानपानले पनि होला।
खानपान त खै त्यसो त कोदोको ढेँडो मकैको चेख्ला तमासै देख्ला भनेको जस्तो त्यस्तै।
तर अनि तपाईँ त बेसीमै हुनुहुँदो रहेछ नि त, तपाईँ त पहाडको नि बेसीमा हुनुहुँदो रहेछ, धानका चामल त जति देखिहाल्नु भयो नि।
हजुर, देखिन्छ नि, त्यसले पुग्ने होइन फिल्मबाट।
अनि पोरपोरारै त अनि धानको भात खानु पनि पुरै चाहिँ तपाईँको दसैँ तिहार आउनु पर्थ्यो अरे भन्थे।
कहिले आउँछ पाहुना, कहिले आउँछ र मासु खानु पाइन्छ भन्यो। आजभोलि त मासु मासु धानकै भातै भात, चाकै पछि कति खानु वक्दिक।
छाकै पछि मासु कति खानु, चाडबाड राम्रै भयो नि।
राम्रै भयो अहिलेसम्म, राम्रै छौँ सर।
ए अब काका के छ अब तपाईँको यो गाउँ है, गाउँघर अब मैले त तपाईँको भिडियो खिचेँ, तपाईँले गोरु हेर्दा हेर्दै बाख्रा हेर्दा हेर्दै भरे अनि तपाईँको घर परिवारले पो हौ किन बोलेको हौ बा भनेर भन्ने हुन् कि फेरि भन्नुहुन्न?
हजुर, हजुर। होइन, भन्दैन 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 भन्दैन, होइन गर्दैन गर्दैन सर, मै बोलेको भिडियो गर्नु लगाएको भनिहाल्छु नि।
फेरि मलाई गाली गरेर चाहिँ कहाँको कुन आएको रहेछ हौ त्यसले चाहिँ। यो भिडियो त म युट्युबतिर हालिदिन्छु काका, हुन्छ?
यो हुन्छ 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 हुन्छ। छोरो जेठो यही भिदेनमा टिचर काम गर्नुहुन्छ नि।
ए यहाँ माथि स्कुलमा?
यहाँ माथि स्कुलमा।
ए काका, अनि अब अहिले त गाडी बाटो आयो,
आयो।
गाडी बाटो नआउँदा नुन चाहिँ कहाँको खानुहुन्थ्यो?
नुन बिजनबारीबाट हो,
बिजनबारी इन्डिया।
इन्डियाबाट।
कति घन्टा लाग्थ्यो त्यहाँबाट यता आउनु?
एउटा 3 दिनमा मात्रै आइपुगिन्थ्यो, हिँड्दै बोकेर बोरामा थिएन।
हिँड्दै गएर हिँड्दै आउनु? गाडी साडी केही कुद्दैन थियो? ए बिजनबारी कताबाट जानुहुन्थ्यो?
बिजनबारी त्यही नै हो, चौरी मसौ पल्लोपट्टि जानु पऱ्यो नि, मालिङको घारीमा सल्लाह घारीदेखि ओह्रालो झरेर बास बस्यो, त्यहाँदेखि अनि गएर ऊ के अरे रिम्बिकदेखि गएर बिजनबारी पुग्नु पर्थ्यो। अनि
अनि भालु सालु लाग्दैन थिए?
भालु लाग्थ्यो नि, तर गोठालाहरूलाई हाई हुई गर्दै ठकठक ठुकठुक गर्दै जानुपर्ने नि, खुकुरी चाहिँ अनिवार्य बोक्नुपर्ने। अब त्यो यत्रो मालिङको घारीमा पट्टेरमा यसो जोडेकोमा भारी बोकेर जानुपर्ने नि।
माथिबाट घ्वापै आयो भने त आइगयो।
आइगयो नि हौ, जन्माइमारी नि।
कति किलो बोक्नुहुन्थ्यो हौ?
त्यति बेला 50 किलो चाहिँ बोकिन्थ्यो हो झ्याप्पै।
झ्याप्पै। 50 किलो नुनको कति रुपियाँ पर्थ्यो काका?
त्यति बेला त 1.5 रुपियाँ केजी थियो बिजनबारीमा।
किलोको 1.5 रुपियाँ।
1 रुपियाँ 8 आना।
सके जति बोकेर ल्याउँदा भयो,
सकेर कति बोक्नु छ इच्छा त्यति नै तौलेर दिन्थे नि।
जति सकिन्छ त्यति।
किलो ढोक थिएन, के अरे काँटा थिएन, ढोकमा यस्तो तुलोमा तौलेर दिन्थ्यो नि कैया मदीहरूले।
कैया मोदीहरूले अब नुन उताको ल्याउने, चामल यहीँ फलिहाल्थ्यो, मकै फलिहाल्थ्यो।
मकै फल्थ्यो, ऊ पनि चामल पनि त उसिना चामल उतैबाट लिन्थ्यो।
ए उतैबाट ल्याएर खानुहुन्थ्यो?
उतैबाट
ए चामल बोकाइहरू सबै उतैबाट हुन्थ्यो।
उतैबाट।
ए
यो के अरे कि जानुपर्ने संसारै इलाम थिएन, फिदिम थिएन, संसारै तल बिर्तामोड माथि।
संसारै भनेको कहाँ? ए कि उहाँ जानु पर्यो। उहाँ पुगेर आउँदा कति दिन लाग्थ्यो काकालाई?
उहाँ जानु 5 दिन
अनि बरु यता 3 दिन हिँड्नै ठिक,
3 दिन। यता हावापानी पनि राम्रो, तर बतासले उडाउने नि,
त्यस्तो बतास लाग्छ।
फुइँको आउने नि।
ए
कहिले अब हिउँदोमा त ऊ के अरे छर्पे भन्ने हिउँ जस्तो आएर पुर्ने, अनि सरङ सरङ हिँड्नु पर्ने।
ए हजुर,
यतात्रो याकहरू हुन्थ्यो, तिनीहरूसँग सुतिबसेको हुन्थ्यो, सिङ मात्रै निकालिबसेको हुन्थ्यो त्यो हिउँले पुरेर। अनि त्यति बेला यत्रो लौरोले हिर्काइ पठाउँदाखेरि बङ्गै उठ्दा त पुरा डाँडै भत्किएको जस्तो उफ्रेर जान्थ्यो।
सातो जान्थ्यो।
साथीहरू घोचाले हिर्काउनु पर्ने, छेउमा जानु नसकिने, ढुङ्गाले के अरे ढुङ्गा नपाइनेले अब डाँडामा यत्रो जाटो थुर खसेकोले हिर्काइ पठाउँथ्यौँ। अनि उठेर जाँदा त बङ्गै सेतै जान्थ्यो नि हो, सातै जाने नि।
सातो पनि जान्थ्यो होला नि। अनि ग्रुपमै हिँड्नुहुन्थ्यो होला नि त त्यति बेला त।
6-7 जना हिँड्थ्यौँ।
बाख्रा कता भागी पठायो काका? बालीतिर गयो भने मार्छ नै फेरि छिमेकीले।
बाख्रा।
अर्काको बारी होला
आइल या आइल ल ल आइल यता तल पो पसी गएछ, आइल ल ल ल्याउँछु म सर।
त्यता? ए तल पो गएछ त हौ, ल्याउनु हुने अर्काको बारी होला।
अर्काको हो, आइल
अब मान्छेले टिप्ने कोदो फेरि बाख्राले टिप्यो भने त गाली खाइन्छ हौ काका नि।
गाली खाइन्छ नि, आइल ल ल ल ल ल।
अह मसुर मसुर खसी चाहिँ यता रहेछ नि।
हजुर तल पो पसी गएछ, म कोदो पो खाएछ।
कतिवटा छ हौ काका यो बोक? खसी पनि छ यहाँ।
खसी छ,
उ त्यो चाहिँ बोका कि खसी हो?
खसी नै भन एकछिन,
ए खसी कतिवटा छ?
चारवटा छ।
चारवटा खसी।
हजुर
ए लु, यो कालो पनि खसी बनाइदिनु भयो।
खसी बनाइदियो, बाली खाएछ अलिअलि,
झन्डै बालीतिर गएछन्। बाली यसले खान्छ, गाली आफूले खानुपर्छ फेरि भरे।
खानु पर्यो। त्यही पर्यो नि।
कहिलेकाहीँ गाली खानु भएको छैन हौ?
यो लाठीहरूले खाइन्छ नि, खाइन्छ।
कहिलेकाहीँ खाइन्छ। अब यसलाई कहाँसम्म चराउँदै लानु काका?
यहाँ पर डाँडासम्म।
अलि डाँडासम्म लानु?
हजुर
ए डाँडासम्म चराउँदै लाने। अगाउँछ?
अगाउँछन्, टन्न अगाउँछ भरे घरसम्म पुऱ्याउँदा।
टन्नै अगाउँछ। ए यो घाँस यिनीहरूले खाने घाँस भनेको यहाँ पहाडको घाँसमा यो के खायो काका?
पहाडको घाँस यो यो तितेपाती, उयो ऊ कलिझार,
ए तितेपाती, कालीझार, यस्तै यो अरू सानो सानो घाँस खत्रा खुत्रुक सबै खान्छ।
ऊ कुरो घाँस खान्छन्। आइल ल
ए फेरि उधै लागिहाल्यो।
आइल हजुर।
हौ लाठेहरू एकछिन त्यो छेकिदेऊ देऊ, जाऊ जाऊ, त्यो खुकुरी लुकाउ, लाठे खुकुरी नदेखाऊ।
छेक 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 छेउपट्टि।
लाठेहरू पनि कडा कडा गाउँले लाठेहरू सघाउँछन् जे होस्।
सघाउँछ यसो वरपर
अनि यसो अनि हौ बाजे भोक लाग्यो हौ भनेर कहिलेकाहीँ गनगन पनि गर्छन् होला नि त।
गनगन गर्छ नि। अब दोकान छैन, उही ऊ तल्लोमा मात्रै दोकान छ, यता त छैन दोकान।
गनगन सुन्ने त्यति हो।
हजुर।
ए ल अहिले चाहिँ झ्यापै भयो नि त। बाख्रा त लोकल नै यो ठिम्मर भन्नुभयो होइन?
ठेम्बर हो यो,
कुन कुनको ठिम्मर हो काका यो?
यो गाउँले ठेम्बरहरू हो।
गाउँले ठिम्मर, तर राम्रो राम्रो रहेछ हौ माउहरू त। यतिको अब गाउँमा होइन चरेको बाख्रा घरमा चाहिँ घाँसपात दिनुपर्छ पर्दैन काका?
हजुर। पर्दैन यो यति चराएपछि पर्दैन।
पर्दैन नि। ए ल हौ काका, अब बाटोमा भेट भयो है, तपाईँ पनि अब बिजी हुनुहुन्छ, यो बाली खाला भन्ने पिर भइसक्यो,
ल हो सर। हुन्छ हुन्छ सर। होइन हुन्छ, अब त बाटोमा खाँदैन, अब यसो लाने।
अब खाँदैन? अहिले चटनी खायो चित्त बुझायो।
चटनी बजाएछ नि, एक गरेर पो बजाएछ।
हजुर
अहिले ल
यो अब बत्ती सत्ती केही थिएन, बाटो बन्यो, जस अहिले चाहिँ अब सबै थोक छ नि, अहिले आनन्द छ, ढुक्कै छ।
बनियो सबै थोक छ सर। आनन्द ढुक्कै ढुक्कै छ, राम्रो छ।
अब पसलहरू जान पनि बजार जान पनि अहिले त गाउँमै पसल होला,
गाउँैमा घरैमा नि बिहान पठायो भने बेलुका फेरिबाट सामान आइहाल्छ, गाडी त्यही डेरीमा बस्छन्, आनन्दै छन्।
आनन्दै छ, चल्दैछ जीवन। अनि छुर्पीहरू चाहिँ कहाँ बेच्नुहुन्छ हौ काका?
जानु अर्नु छुर्पी तल्लो फिदिम।
फिदिम बेच्नुहुन्छ?
फिदिम
एक दिनको 100-150 लिटर दुध पेल्दै हुनुहुन्छ?
हजुर।
ए ल ल काका है त, समय दिनुभयो धन्यवाद।
ल ल ल ल।
ल अहिले चाहिँ उतापट्टि बाटो बिग्रेर यहाँबाट जानुपर्ने रहेछ होइन। ऊ त्यो पर चाहिँ बाटै छैन, अब त्यो कसरी लानु हो, त्यहाँ जान्छ चाहिँ भन्नुभयो, तर मेरो चाहिँ आँट आएको छैन होइन। पारिपट्टिको बाटो म तपाईँलाई ब्याक क्यामेराबाट देखाउँछु। ल पारीको बाटो चाहिँ ऊ त्यो पर छ, अब कसरी लाने त्यो थाहा नै छैन, त्यहाँबाट जान्छ भन्नुभयो। अनि म यो बाटो आएँ, तर सातो गइरहेछ मेरो, कसरी लाने बाइक कसरी लैजाने भन्ने कुरा। यहाँ तल खोला छ, डेन्जर छ है बाटो, डेन्जर छ। ल म यता पछाडि बाटो देख्नु भने त्यहाँबाट आएको, अब ऊ त्यो पारीबाट झोलुङ्गे पुल तरेँ होइन, त्यहाँबाट यता आएँ। अब जानुपर्ने चाहिँ यता हेर्नुहोस् है, यत्रो बाटो छ, यो यत्रो बाटो, यो भिर, यो मुनि खोला, ऊ त्यो पर भत्केको बाटोदेखि उता छिरेर झोलुङ्गे तरेर आइयो होइन। यहाँदेखि यता जानुपर्ने कसरी हो? ल सातो गयो है, सातो गयो। अहिले तपाईँ यता आउन चाहिँ फालेलुङ आउन चाहिँ यो बाटो आउनु पर्ने रहेछ होइन। यो बाटो आइसकेपछि यो हेवा खोला भेटिँदो रहेछ, हेवा खोला बेली ब्रिज। अब यहाँबाट माथि प्राङबुङ भन्ने ठाउँ आउँछ र प्राङबुङ भन्ने ठाउँ आइसकेपछि चार राते भन्ने ठाउँ आउँछ भनेर म आज यो बाटो जाँदैछु। बाटो अगाडिपट्टि हेर्दाखेरि निकै अप्ठ्यारो जस्तो देखिन्छ, कस्तो छ हेरौँ। अब यहाँ म सोध्छु पनि। र यो हेवा खोला जुन चाहिँ फिदिमभन्दा तल विध्वंस मचाएको खोला थियो, यही खोला हो। र अहिले यहाँ पनि बेली ब्रिज बनाइएको रहेछ, उताबाट साथीहरू आउँदै हुनुहुन्छ। यो चाहिँ तपाईँ आउँदाखेरि यताबाट आउन सक्नुहुनेछ। प्राङबुङ पुग्न कति बेर लाग्छ हामीलाई?
प्राङबुङ पुग्नलाई यहाँबाट त्यस्तै 25-30 मिनट जति लाग्छ होला सर।
25-30 मिनट। बाटो कस्तो छ यता जस्तै अप्ठ्यारो कि?
बाटो त यस्तो सेमसेमै हो यहाँतिर त। कहाँबाट आउँदै हुनुहुन्छ सर तपाईँ?
झापाबाट आएको, यता कता कता घुमेर यहाँ आइपुग्यो
झापाबाट। हजुर हजुर, प्राङसम्म जानुहुने?
होइन? चार रातै
चार राते, चार राते भर्खर एउटा टोली पनि गएको छ जानु चाहिँ हाम्रो भर्खरै।
अहिले भर्खरै। ए बाटो यस्तै हो भनेपछि अब कति बेर लाग्छ चार रातै पुग्नुलाई?
बाटो त यस्तो यस्तै उँभो उँभो अझै खराब होला। चार रातै पुग्नुलाई त लाग्छ होला नि सर, 2-3 घन्टा लाग्छ।
2-3 घन्टै लाग्छ। तपाईँहरू कहाँदेखि आउनुभएको?
म त यहीँ पारिपट्टिबाट आएको, प्राङको आसपास।
पारिपट्टिबाट आउनुभएको। ए घर चाहिँ
मेरो घरै मच्छेबुङमा छ, फालेलुङ 3 नम्बर।
मच्छेबुङ। ए यो हेवा खोला यही रहेछ नि?
यहाँ खोला ठ्याक्कै, यहाँ खोलाको सुसु पर्छ।
फिदिममुनतिर, फिदिमदेखि तलतिर तहल्का मचाउने खोला यही हो?
यही हो ठ्याक्कै ठ्याक्कै।
ए ल धन्यवाद है।
तपाईँको घर चाहिँ झापै हो?
हजुर ल हस्, thank you.
शुभ यात्रा तपाईँलाई।
ल ल।
जानुहोस्।